राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीमा वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई अघि सारेको छ। बालेनले प्रधानमन्त्रीको शपथ नै चैत्र 13 गते लिने भनिएको छ। प्रतिनिधि सभा सदस्यको शपथ 12 गते र प्रधानमन्त्रीको शपथ भोलिपल्ट गर्ने तयारी गरेको रासोपाले 13 गते मन्त्री को र कति भन्ने टुङ्गो लगाउने दावी गर्दै आएको छ। मन्त्रीको बन्छन् भन्ने चर्चासँगै सानो आकारको मन्त्री परिषद कति संख्याको होला, यो चासोका बीच 15 देखि 18 सदस्यीय मन्त्री परिषद कसरी सक्रिय बन्न सक्छ भन्ने विषय रोचक बन्न पुगेको छ। संविधानले प्रधानमन्त्री सहित मन्त्री परिषदमा 25 सदस्यीय हुने व्यवस्था गरेको छ। 23 मन्त्रालय रहेको सरकारको संरचनालाई नै सानो आकारमा लैजाँदा यसले ठूलो अर्थ राख्नेछ। तर संख्या घटाउँदा सरकारको सेवा प्रवाह कसरी चुस्त बन्न सक्छ, प्रश्न यस्ता धेरै देखिन्छन्। तर रासोपालाई पार्टीको एकल सरकार निर्माण गर्ने अवस्था रहेका कारण सानो र चुस्त मन्त्री परिषद निर्माण गर्ने बाटो भने खुल्ला छ। यस्तोमा रासोपाले धेरैमा 18 सदस्यीय मन्त्री परिषद निर्माण गर्ने दावी गरिएको छ, जसमा यसरी अघि बढे प्रधानमन्त्री बाहेक 17 मन्त्री हुनेछन् भने कममा 15 मन्त्री रहन सक्ने बताइएको छ। सेवा प्रवाहको सवाल। संविधानले 25 सदस्यीय मन्त्री परिषदको कल्पना गरे पनि धेरैले मन्त्रीको संख्या धेरै भएको चर्चा गर्ने गरेका छन्। अहिले भएका मन्त्रीहरू संविधान जारी हुनु अघिको स्थितिमा भने आधाले कम हो। 45 सदस्यीय मन्त्री परिषद निर्माण भएको उदाहरण रहेको नेपालमा 25मा झार्नु आफैमा सकसपूर्ण स्थिति थियो। तर संविधानमै संख्या उल्लेख गर्दै सुशासनको जग बसाल्ने प्रयास गरिए पनि यही संख्या धेरै भयो भन्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले संख्या पनि कम गर्नुपर्नेछ र सेवा प्रवाह पनि 25 भन्दा धेरै गर्नुपर्नेछ, जुन कुरा मुख्य चुनौती बन्ने देखिन्छ। 25 सदस्यीय मन्त्रिपरिषदमा 23 मन्त्रालय नै छन्, जुन मन्त्रालयहरूले कानुनको ड्राफ्टदेखि धेरै कार्य सम्पादनमा अग्रसरता देखाउने गर्छन्। अब यी मन्त्रालयलाई गाभेर सानो आकारको निर्माण गर्ने चुनौतीसँगै सेवा प्रवाहमा पनि उच्च प्रदर्शन रासोपाका निम्ति खतरा देखिन्छ। संघीयताको असल अभ्यास नगरे असफल हुने खतरा। मन्त्रीको संख्या कम गर्ने भन्दै अघि बढेको राष्ट्रिय स्वतन्त्र पार्टीले संघीयताको अभ्यास राम्ररी गर्न सकेन भने सरकार फेलियर बन्ने खतरा बढ्नेछ। अधिकार प्रत्यायोजन गर्दै अहिले मन्त्रालय र मन्त्रीहरूले गर्ने काममा स्थानीय तह प्रदेश सरकारलाई अधिकार प्रत्यायोजन मार्फत सेवामुखी बनाउनु पर्नेछ। रासोपाले लिन थालेको चुनौती संघीयताको सफल अभ्यास बिना सम्भव नहुने देखिन्छ। संघीयताको अभ्यास कानुनले भने जस्तै गरे मात्रै पनि केन्द्रमा 15 देखि 18 मन्त्री परिषदले पर्याप्त काम गर्नेछ। उसो त रासोपामा संघीयतालाई लिएर अनेक शङ्का र विचारधाराहरू छन्। केहीले खारेज गर्ने भन्ने गरेका छन् भने प्रधानमन्त्रीका उम्मेद्वार बालेनले बलियो बनाउने घोषणा नै गरेका छन्। यस्तोमा अब बालेन सरकारका निम्ति यो अग्नि परीक्षाको विषय बन्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।